भेटैमा भयो सोल्टी जिउ के छ नि समाचार, भेटैमा भयो सोल्टी जिउ के छ नि समाचार, धरान धन कुटा भेडेटार सोल्टी जिउ जोडाउन घर बार। यस्ता गीतहरू बन्द गरिनुपर्छ भनेर सामाजिक सञ्जालमा कतिजनाले त्यो गीतलाई सेयर गरेको, त्यसको नराम्रो कुराहरू गरेको, यस्तो कलाकारलाई कारबाही हुनुपर्छ, यस्तो गर्न पाइँदैन भनेको सुनिन्छ, हेरिन्छ होइन। तिजैमा आउनु भन्थ्यौ नि आमा, म बिदानी है हौ पाउँदिन। राम्रो चिजको समय ढिलै आउँछ। अब त्यो भनेको भाइरल जुन छिट्टै आएर छिट्टै त्यो हराउने चिजहरू हुन्, किनकि भाइरल ज्वरो, भाइरल जे पनि आउँछ नि त्यो छिट्टै आउँछन् जान्छन्।
हजुर हजुर हजुर, आउँछन् जान्छन्। हजुर
कता कता तिजले हामीलाई डाके जस्तो लाग्यो, हो कता कता तिजले हामीलाई डाके जस्तो लाग्यो, सङ्गिनीले घुम्टो ओढी, सङ्गिनीले घुम्टो ओढी नाचे जस्तो लाग्यो। किन दर्शकहरूको आँखा जाँदैन, मन जाँदैन, ध्यान जाँदैन? त्यही गीत मात्रै खोतली खोतली हेर्नुहुन्छ अनि सेयर गर्नुहुन्छ साथीलाई अनि फेसबुकमा होइन, यो यस्तो आयो गीत भन्नुहुन्छ।
हजुर हजुर।
राम्रा गीत चाहिँ खोजेर राम्रो गीत पनि आएको रहेछ है भनेर सेयर गर्नुहुन्न। माइती र घरलाई जोड्ने संस्कृति हो हाम्रो, तडक भडक किन चाहियो तिज आफै राम्रो, बरै तिज आफै राम्रो, तडक भडक किन चाहियो तिज आफै राम्रो, बरै तिज आफै राम्रो।
नमस्कार, तपाईँको हार्दिक स्वागत गर्छु। मेरो नाम लीला श्रेष्ठ। आदरणीय दर्शक, आज हामीसँग कुराकानी गर्नको लागि नेपालको चर्चित गायिका अन्जु गौतम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ। दिदी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? के गरी बिताउँदै हुनुहुन्छ दिनहरू?
अब त तिज लाग्दैछ, तिजको प्रोग्राम अनि त्यस्तै तिजको गीतको लागि प्रमोसन, यसरी नै।
हजुर, तिजमा व्यस्त हुनुहुन्छ।
हजुर
पछिल्लो समय तपाईँको एउटा तिज गीत खुब चर्चित भयो होइन, के छ प्रतिक्रिया दर्शकको?
हजुर, मेरो यो सालको तिज गीत यसको राम्रै फिडब्याक आइरहेछ यसको होइन, त्यहाँ कमेन्ट मार्फत हेर्दैछु म पनि, राम्रो छ।
हजुर, यो सालको
तिजको गीत भनेको यस्तो हुनुपर्छ, सबैजनाले त्यही कमेन्ट गरेको देख्दा चाहिँ खुसी लागेको छ।
धेरै मेहनत गर्नुभएको देखिन्छ।
हजुर राम्रै छ, मैले गरेको हो जति सक्दो भ्याएसम्म सकेसम्म।
हजुर, गीतबाट जस्तै हामी खर्च गर्छौँ होइन, त्यसबाट वापस केही आउँछ त दिदी अहिले?
हजुर हजुर, अपस भनेको त त्यो आउँछ भनेर भन्दा पनि यो गीत सबैको मनमा होइन, मस्तिष्कमा सबैको उसमा पुगोस्, सबै सामु पुगोस्, सबैले सुन्नुहोस् र मलाई चिन्नुहोस्, आफूलाई चिनाउने। अनि त्यसपछि भनेको अब आउने इन्कम भनेको त युट्युबमा धेरै भ्युज भयो भने आउने रोयल्टी हो, त्यही हो।
रोयल्टी मात्र हो।
अनि स्टेज प्रोग्राम पाइयो भने अलिअलि हुन्छ।
हजुर, अब पछिल्लो समय चाहिँ विशेष गरी तिज गीत भन्ने बित्तिकै नेपालको पश्चिम क्षेत्रमा गाइने भाकाहरूलाई होइन, विशेष गरी त्यो भाकाहरूमा चाहिँ तिज गीत बनाउने गरिन्छ।
हजुर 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 हजुर
हाम्रो पूर्वतिर त्यति चलन अझै रहेन रहेछ क्यारे तिज गीत गाउने, यसरी रेकर्ड गर्ने होइन।
हजुर हजुर हजुर
तपाईँले चाहिँ पूर्वतिरको फ्लेभर आउने गरी त्यो गीत बनाउनु भयो होइन, चर्चामा पनि छ।
हजुर
अहिले त अब टिकटक पनि लगभग खुलाउने के के कुराकानी भइरहेछ है, त्यता पनि जाला।
हजुर हजुर हल्ला सुनिरहेको छु। हजुर हजुर
विशेष गरी तपाईँको भनौँ न अब गीत बजारमा ल्याइसकेपछि अब स्टेज कार्यक्रम त भइहाल्ने भए होइन।
हजुर हजुर
अब त्यो पछिल्लो समयमा चाहिँ दर खाने चलन कि एक महिना अगाडिदेखि धेरै चलन चल्तीमा छ, त्यस्तोमा नि धेरै जानुहुन्छ होला अहिले गीत गाउनुको लागि बोलाउनुहुन्छ है?
हजुर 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 हजुर। म चाहिँ यस्तो हो, हामीले चाहिँ अब एक महिना अगाडिदेखि दर खाने भनेर विरोध पनि गरिरहेछौँ होइन, मतलब यस्तो राम्रो होइन भनेका छौँ। तर अब संस्था संस्था होइन, अब जस्तै मोरङ समाज, धनकुटा समाज, तेह्रथुम समाज, खोटाङ समाज, सबै उता गाउँबाट अब काठमाडौँ आएर बस्नुभएका जति पनि हुनुहुन्छ नि, उहाँहरूको एउटा समाज हुँदो रहेछ क्या, सम्पर्क एउटा।
हजुर।
अनि उहाँहरूले चाहिँ सबै जमघट हुने, रमाइलो हुने र एउटा दर खाने जस्तो प्रोग्राम राख्नु हुँदो रहेछ। मैले चाहिँ यो सालको यो भदौ लागिकन दुईवटा प्रोग्राममा चाहिँ गीत गाएर दर पनि खाने मौका पाएँ।
हजुर हजुर।
अब यसलाई विकृति भनेर चाहिँ अब दर खाने दिन पो दर खाने हो त, अगाडिदेखि कसरी खाने भन्ने कुरा हुन्छ। तर पालो त्यो त्यसरी यसलाई चाहिँ पोजिटिभ रूपमा पनि लिन सकिने रहेछ।
त्यो चाहिँ एउटा भेटघाट गर्ने मेलोको रूपमा बस्यो, गाउँबाट सहर झर्ने अथवा सदरमुकाम बस्ने होइन, सकिँदैन।
हजुर, गाउँ जान सकिँदैन, अनि सहरमा गाउँ चिनजानका मान्छेहरू हामी को को छौँ त पूर्वबाट आएका, त्यो ठाउँ त्यो जिल्लाबाट आएका भनेर एउटा समेटिने त्यो चाहिँ एउटा मेलो रहेछ र खाने यसो त्यो वर्ष वर्षमा जम्मा हुने पाटो।
हजुर हजुर। जम्मा हुने बाटो। हजुर।
किनभने तिजको लागि गाउँ गइरहन कतिलाई फुर्सद हुँदैन होइन, छुट्टी मिल्दैन, त्यस्तै गरेर त्यही भएर त्यो एक खालको राम्रो। तर रेस्टुरेन्टमा गएर होइन, अब त्यो तरिकाले चाहिँ अलिकति त्यो चाहिँ विकृति हो। तर एउटा राम्रोसँगले संस्थामा एउटा समूह बनाएर सांस्कृतिक कार्यक्रमसहित साधारण खानेकुरा खानु त नराम्रो होइन मेरो विचारमा।
विकृति हो। त्यो चाहिँ एउटा भेटघाट हुने माध्यम पनि हो होइन।
हजुर हजुर
मैले अघि पनि जोड्न खोजेको थिएँ, जस्तै पश्चिमतिर मात्र त्यसरी चाहिँ बढी तिज गीतको भाकाहरू हाम्रो पूर्वतिर नै बज्ने गर्छन् होइन।
हजुर हजुर हजुर
हाम्रोतिर चाहिँ कलेक्सन गर्न अलिक गाह्रो हुने रहेछ होइन।
गाह्रो।
दिदीले कसरी गर्नुभयो त्यो कलेक्सन कसरी गर्नुभयो?
हजुर, मेरो चाहिँ यस्तो छ भाइ, जस्तै मैले म सानै हुँदा सुनेका तिज गीतहरू होइन, पश्चिमको गीतहरू हुँदो रहेछ नि त, पूर्वको त खासै रहेनछ होइन।
रहेनछ।
रेडियो नेपालबाट सुनिन्थ्यो, हरिदेवी कोइराला दिदीले गाउनुभएको अनि लक्ष्मी नेउपाने दिदीहरूले गाउनुभएको गीतहरू, तिजको गीत तिजको बेलामा होइन सबै जान्छन् माइत, मै छोरीलाई पनि के छैन साइत भन्ने गीतहरू सुन्थ्यो।
माइत। हजुर हजुर।
अनि तिनै गीतमा हामी नाच्थ्यौँ, आमाहरू नाच्नुहुन्थ्यो एउटा मन्दिरमा गएर चौतारीमा भेला भएर होइन। त्यतिखेर यस्तो क्यासेटहरू गीतहरू थिएन, युट्युबहरू थिएन, अनि रेडियोमा होइन त्यसरी हजुर सुन्ने।
सुन्ने गरिन्थ्यो।
अब एउटा अलिक सम्पन्न घरको घरमा चाहिँ क्यासेट हुन्थ्यो, अनि रेडियो पनि ठाउँ ठाउँमा कसै कसैको मात्रै हुन्थ्यो, अनि त्यस्तो थियो।
हजुर हजुर।
अनि कलेक्सन गरेर पूर्वमा चाहिँ कमै मात्रामा छन्, तर मैले चाहिँ तिनै गीतहरूले मलाई प्रभाव पारेर होइन, प्रेरणा भनौँ न, त्यो हुनाले पुस्तका खड्का दिदीको सङ्गिनी गीतहरू होइन, त्यो गीतहरू, अनि सङ्गिनी खेल्नुहुन्थ्यो आँगनमा घुमी घुमी हजुरआमाहरू, अनि तिज भनेको चाहिँ यस्तो रहेछ, यसरी मनाइँदो रहेछ भनेर हामीले त्यही हामीलाई त्यही फलो गर्दै यस्तो हुँदो रहेछ भनेर मैले पनि मेरो एल्बम 10वटा र गीत त मैले सङ्ख्यामा धेरै नै गाएको छु र म लगातार वर्षमा एउटा दुईवटा तिजका गीतहरू होइन गाइरहेको छु, निकालिरहेको छु।
हजुर हजुर। हजुर हजुर। निकालिरहनुहुन्छ।
यो सालको पनि आएको छ। र मेरो विचारमा अब तिजमा तिज कसरी मनाइन्छ, तिजको महत्त्व के हो, तिज भनेको के हो, अब तिजलाई हामीले कसरी लिन्छौँ, तिजमा कस्तो हुनुपर्छ, अहिले के हुँदैछ, यो कुराहरू चाहिँ एकदम फरक पाइरहेको छु पहिला र अहिलेमा। अब
जस्तै पहिले चाहिँ अब चेली माइती भेट हुने होइन, अब घरमा भएका दुःखहरू चाहिँ होइन माइतीलाई चाहिँ चेलीले पोख्ने होइन, त्यसलाई चाहिँ गीतको माध्यमबाट होइन यो जात्रा बजारमा गएर अथवा तिजको मेलामा गएर पोख्ने चलन थियो।
हजुर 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 गीत हजुर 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 थियो।
अब अहिले चाहिँ हामी चाहिँ क्यासेट बनाउँछौँ अथवा युट्युबमा रिलिज गर्छौँ होइन।
हजुर हजुर हजुर
अब त्यसको अलिकति फरक त त्यो समयसँगै आइहाल्छ होइन।
आइहाल्छ नि। हजुर
तर यो पछिल्लो समयमा गीत सङ्गीतमा भएको जुन विकृति, यो चाहिँ अब दिदी भएपछि कुरा गर्नै पर्यो होइन।
हजुर हजुर हजुर
अलिकति विकृति यो तिजका गीत विशेष होइन, यो तिजको वरिपरि पनि छौँ हामी होइन।
हजुर
सामान्य विकृतिहरू पनि केही विवाद पनि भयो, तपाईँलाई कस्तो लाग्छ त्यस्ता गीतहरूले चाहिँ हाम्रो जुन ओरिजिनल गीत छ त्यसको मर्म मार्छ अथवा मार्दैन, अथवा उहाँहरूले गरेको ठिक हो कि होइन, तपाईँलाई कस्तो लाग्छ?
हजुर। विकृति यो साल मात्रै होइन, पोहोर साल, अर्को त्योभन्दा पहिलाको साल कुनै न कुनै गीत त त्यस्तै भाइरल हुन्छ नि, अलिकति उशृङ्खल उत्ताउला खालको, डबल मिनिङ लाग्ने खालको होइन, त्यस्ता गीतहरू त आइ नै रहेका छन्।
हजुर।
अब हामी यसले विकृति ल्यायो, यस्तो हुनु हुँदैन, यस्ता गीतहरू बन्द गरिनुपर्छ भनेर सामाजिक सञ्जालमा कतिजनाले त्यो गीतलाई सेयर गरेको, त्यसको नराम्रो कुराहरू गरेको, यस्तो कलाकारलाई कारबाही हुनुपर्छ, यस्तो गर्न पाइँदैन भनेको सुनिन्छ, हेरिन्छ होइन। तर बजारमा विकृति ल्याउने ती मात्रै गीत छैनन्, राम्रा गीत, सभ्य गीत पनि छन्।
सभ्य गीतपट्टि किन दर्शकहरूको आँखा जाँदैन, मन जाँदैन, ध्यान जाँदैन? त्यही गीत मात्रै खोतली खोतली हेर्नुहुन्छ अनि सेयर गर्नुहुन्छ साथीलाई अनि फेसबुकमा होइन, यो यस्तो आयो गीत भन्नुहुन्छ।
हजुर हजुर।
राम्रा गीत चाहिँ खोजेर राम्रो गीत पनि आएको रहेछ है भनेर सेयर गर्नुहुन्न। त्यसको पनि त रिभ्यू दिनुहोस्, यो गीत राम्रो छ, यो गीत लेख्ने लेखक को हो, गाउने गायिका को हो, यसमा नाच्ने मोडल को हो, त्यो पनि खोजी होस्। अनि अब नराम्रो छ, यसका यस्तो गीतहरू छाडा उत्ताउला आयो, उशृङ्खल खालको आयो, यस्तो भिडियो के हो यस्तो भन्नुहुन्छ। त्यही कलाकारलाई गाउँ गाउँमा खोजी खोजी पारिश्रमिक दिई दिई महोत्सव मेलामा बोलाउनुहुन्छ। तर हामी सभ्य होइन, सन्देशमूलक तिज भनेको के हो, हाम्रो मौलिक हाम्रो संस्कृति परम्परा यो जो यसको जगेर्ना गर्नुपर्छ हामीले भनेर हामीले सभ्य खालको पुरै लुगा लाएको भिडियो गर्छौँ।
हजुर।
त्यो हामी हेरिँदैन, त्यो रुचाइँदैन, त्यसमा भ्युज पनि कम, त्यसलाई कसैले वास्ता गरिँदैन, त्यो कुरामा अलिकति नराम्रो पनि लाग्छ। तर यस्तो हो, राम्रो चिजको समय ढिलै आउँछ। अब त्यो भनेको भाइरल जुन छिट्टै आएर छिट्टै त्यो हराउने चिजहरू हुन्, किनकि भाइरल ज्वरो भाइरल जे पनि आउँछ नि त्यो छिट्टै हटी आउँछन् जान्छन्।
हजुर हजुर। हजुर, आउँछन् जान्छन्। हजुर।
तर हामीले गाएको, मैले गाएको, अरू कलाकारहरूले गाएको, कति धेरै अग्रज कलाकारहरूले कति राम्रो कति मेहनत गरेर उहाँहरू ओझेलमा हुनुहुन्छ, त्यो खोजी गरियोस् भन्न चाहन्छु म चाहिँ।
जस्तै सुरुमा तपाईँलाई तिजको जुन याद भयो तपाईँको उमेरसँगै होइन, कसको गीत सुन्नुभयो कि के याद छ दिदी?
हजुर हजुर हजुर। कविता आले दिदी, कविता आले।
सुरुमा क्या कविता हालेको?
म सानै हुँदा मेरो रेडियो हाम्रो घरमा यस्तो थाम हुन्छ नि, त्यहाँ रेडियो खोल हालेर कपडाको खोलमा झुन्डाएर बस्थ्यो।
हजुर।
अनि त्यहाँ दिदीको गीत बस्थ्यो क्या, त्यो तिजको गीत रहेछ अहिले पनि त्यो म गाउँछु कहिलेकाहीँ। तिजैमा आउनु भन्थ्यौ नि आमा, म बिदा पाउँदिनँ, त्यो गीत सुन्थेँ। अनि कति आमाहरू रुनुहुन्थ्यो क्या, किन टाढा हुँदो रहेछ माइती, अनि लिन नआउने दाजुभाइ लिनै जानुपर्ने, अनि लिन जाँदा पनि काम छ घरमा भनेर नपठाउने होइन, रित्तै पठाउनु गर्नुपर्ने।
नपठाउने।
अनि चिठी हुलाकबाट चिठी यो दिन आउनु है भनेर चिठी आउने, अनि घरमै बस्नुपर्ने, अनि उहाँ त्यो घरका चाहिँ चेलीबेटी आउने, अनि त्यो बुहारी चाहिँ माइत जान नपाउने, अनि त्यो कुनामा बस्दै रोएको होइन। हाम्रै आमा पनि कति रुनुहुन्थ्यो, माइत टाढा थियो धनकुटा, अनि हिँडेर जान एक दिन लाग्थ्यो, नपठाएर होला या लिन नआएर होला, कहिलेकाहीँ कुनै कुनै वर्ष जानुहुन्न थियो, अनि लुकेर छलिएर रुनुहुन्थ्यो क्या। अनि तिजमा किन यस्तो हुन्छ भनेको हो रहेछ, कति मन दुख्ने रहेछ त्यो बेला भनेको चाहिँ एउटा भेट हुने, मिठो मसिनो खाने, रङ्गीचङ्गी आफ्नो उसमा सजिने होइन, गरगहना लुगामा, अनि दुःख पीडाहरू गीत मार्फत पोख्ने, अनि भगवान् शिवजीको पूजा आराधना गर्ने, कस्तो राम्रो पर्व क्या।
सजिने। हजुर। हजुर।
भेट हुने, टाढा टाढाको फुपू भदैनी दिदी बहिनी गाउँघरका साथी हिजो सँगै खेलेका सँगै पढेका छुटिएर कहाँ कहाँ गएका हुन्छन् नि त। तिजले चाहिँ एकदम राम्रो सबैलाई समेट्ने राम्रो पर्वको रूपमा लिन्छु म चाहिँ। तर यसलाई विकृति आएको छ, यसलाई चाहिँ हामीले रोकथाम गर्नुपर्छ सबै।
सभ्य बनाउँदै जानुपर्छ सबै मिलेर।
हजुर, यो भन्न चाहन्छु म।
हजुर।
हजुर
अब अलिकति तपाईँको आफ्नो व्यक्तिगत कुराकानी, तपाईँको साङ्गीतिक जीवनतर्फ लागौँ न होइन। अहिले अब तिजको उसँगै तपाईँ चाहिँ व्यस्त पनि हुनुहुन्छ होइन, र धेरै समयदेखि नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा क्रियाशील पनि हुनुहुन्छ।
हजुर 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 हजुर
धेरै नेपाली लोकगीतहरू गाउनुभएको छ, तपाईँले गाएका लोकगीतहरू धेरै हिट छन् होइन।
हजुर।
अब अहिलेसम्म आइपुग्दाखेरि सङ्ख्याको हिसाबले यति भयो भन्ने केही आँकडा राख्नु भएको छ दिदीले?
राखेको छु मैले एक दिन बसेर मैले सबै टिप्दै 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 क्या, आफ्ना त छँदैछन्, अरूको एल्बममा नि अरूको गीत पनि गाएको छु नि त, स्वर पूर्वेली गीतहरू, भजनहरू होइन, अनि दोहोरी गीतहरू त्यस्तो गाएको छु।
हजुर।
अनि पोहोर साल मैले गन्दा 300वटा पुग्न आँटेको थियो, अनि त्योभन्दा अहिले मैले धेरै गाइसकेँ, गर्दा 350वटा जति भएको छ।
धेरै गाइसक्यो, क्रस भइसक्यो, तर सबै चर्चाका शिखरमा छन्।
हजुर हजुर। सबै छैनन् होइन, त्यति सबै त हुँदैनन् नि त, एउटा त्यति मध्येमा
हजुर। तैपनि अब आफ्नो क्षेत्रमा चर्चितै छन् गीतहरू।
छन्, त्यो त छन्।
हजुर।
अनि त्यति मध्येमा धेरै दर्शक श्रोताहरूमा पुगेका गीतहरू केही छन्।
हजुर।
हजुर।
जस्तै नाम लिनु पर्दा
पूर्वेली गीत छ एउटा, ढाका टोपी काँधैमा गल्फन भन्ने भानु दाईसँग गाएको, ओली दाईसँग।
भानु ओली। हजुर।
अनि हाम्रो शम्भु राई, हाम्रो पुरानो गायक भनौँ न, अग्रज, हाम्रो पूर्वको खम्बा नै हुनुहुन्छ उहाँ, उहाँसँग गाएको ए नि हौ आँखैमा झलझली।
हजुर।
अनि एउटा धनकुटा हिले पाखरीबास, त्यो धेरै देश विदेशमा सुन्नुभएको छ।
पाखरी चल्यो। आहा।
अनि बिरह चल्ने न्याउली चरी चाहिँ थोरै युट्युबमा भ्युज थोरै भए पनि मारुनी गीत भनेर सबैले त्यो सुन्नु भएको छ। अब अहिले भनेको चाहिँ माला लाउनु फुलैको गाँसेर, माया लाउनु दिलखोली हाँसेर, अनि कुटु कुटु खायो मुटु भन्ने गीत छ।
गाँसेर।
अनि त्यस्तै झुम्के मायालु, यस्तै यस्तै गीतहरू छन्।
पछिल्लो समय तपाईँले कभर गीत गर्नुभयो भेडेटार।
अनि कभर गीत गाएको थिएँ मैले धरान धनकुटा, त्यो पनि धेरै नै रुचाउनु भएको छ। मैले एकल त्यो डुएट हो तर मैले सिङ्गलै गाएँ। अनि कविताले दिदीको कभर गीत सगराती बजार, त्यो पनि मलाई कतिजनाले कविताले दिदीलाई को होइन जस्तो गरेर त्यो गीत गाउन तपाईँको गीत भन्नुहुन्छ, किनभने त्यो गीत कतिले सुन्नु, त्यसको भिडियोहरू केही थिएन नि त।
सगराती। आहा।
अनि त्यो मैले चाहिँ भिडियोसहित अब कभरसँग गाएँ, अनि त्यो गीत मेरै भनेर कतिजनाले झुक्नुहुन्छ नि, होइन यो त मैले कभर गाएको भन्छु। यस्तै यस्तै छन्।
धेरै छन्।
हजुर हजुर
अब यो भिडियो बनाउने चलन छ दिदी, आजभोलि भिडियो नबनाइकन चाहिँ अडियो नचल्ने जमाना छ होइन।
हजुर हजुर
अघि तिजको कुराकानी गऱ्यौँ हामीले, तिज समयसँगै परिवर्तन हुँदैछ।
छ।
अब हामी पहिले सुन्ने गीत रेडियो नेपालबाट सुन्थ्यौँ होइन, अब अहिले चाहिँ युट्युब, टेलिभिजन लगायतका माध्यमहरूमा चाहिँ भिडियो नभइकन गीत चल्दैन चल्दैन होइन।
हजुर हजुर चल्दैन चल्दैन।
अब भिडियो बनाउनको लागि पनि त अब खर्चिलो छ, धेरै खर्च छ। सुरुमा कुराकानी गऱ्यौँ हामीले, अब त्यो जति लगानी गरेको छ त्यो लगानी चाहिँ नउठ्ने त्यो पनि छ।
हजुर हजुर हजुर
कतिको कतिको चाहिँ तपाईँले भने जस्तो सामान्य भाइरल टाइपका गीतहरू बनाएर अहिले चल्ने, एकछिनपछि नचल्ने गीतहरू बनाएर लाखौँ कमाएका गायक गायिकाहरू पनि छन् होइन।
हजुर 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 नचल्ने। हजुर छन्। हजुर
अब यो सङ्गीत क्षेत्रमा यसरी भिडियो बनाएर एउटा गायकले मात्र लगानी गरेर गायक चाहिँ यो क्षेत्रमा टिकिरहन्छ जस्तो लाग्छ कि तपाईँलाई होइन? अब स्टेजहरू हुन्छ, स्टेजबाट चाहिँ इन्कम हुन्छ, टिकिन्छ होला।
हजुर।
आफ्नो के छ दिदी जिन्दगीमा भनौँ न, तपाईँले प्रयोग गरिराखेको यो अवस्थाको साङ्गीतिक क्षेत्र नि?
म अरूको भन्दा पनि अब अरूको त देखेको छ, सुनिएको छ होइन, गीत सङ्गीतबाट घर बनाएको, गाडी चढेको, जग्गा जोडेको, किनभने उहाँहरूले दिनमा 5वटासम्म गीत रेकर्डिङ गरेको, महिनैभरि प्रोग्राम पाइरहेको त्यस्तो गायक गायिका नै हुनुहुन्छ होइन, देश विदेश भ्याइ नभए त्यस्तो पनि हुनुहुन्छ।
हजुर।
र हामी जस्तो चाहिँ क्या धेरै माथि जान नि सकिएन, पछाडि त्यो हामी चाहिँ बिचमा छौँ।
हजुर।
हाम्रो यसैबाट
जस्तै कारण के हुँदो रहेछ क्या दिदी?
गीतै गाएर हाम्रो चाहिँ जीविकोपार्जन भएको छैन, सत्य कुरा है।
छैन। हजुर।
अनि लगानी गरेका छौँ, मेहनत पनि उत्तिकै गरेका छौँ होइन। अब लगानी भन्नाले हामीले लाखौँ, 12 लाख 15 लाख त्यस्तो चाहिँ हामीले सकेको छैनौँ। जबकि पश्चिमको गीतहरू हेर्नुहोस् कति धेरै कोरसहरू राखेर, चर्चित डान्सहरू राखेर बनाउनु भएको छ र उहाँको अपलोड गरेको भोलिपल्ट ट्रेन्डिङमा पर्छ, उहाँहरूले बुस्ट गर्नुहुन्छ हरेक ठाउँ यो हुन्छ।
पर्छ।
उहाँको एउटा छुट्टै उहाँको गीत सङ्गीतप्रति एकदमै अगाडि लगाव छ।
हजुर, लगाव छ, रुचि छ, त्यहाँको मान्छेहरूले सुनिदिन्छन् होइन।
हजुर, अब मेरो चाहिँ म आफ्नो चाहिँ कुरा, व्यक्तिगत कुरा चाहिँ मेरो चाहिँ त्यस्तो चलेको छैन र हामीले त्यही हो, गर्ने हो, कर्म गर्ने हो, साधना गर्ने हो, निरन्तरता दिने हो। एक दिन पालो आउला पक्कै, हाम्रो पनि खोजी होला, मूल्याङ्कन होला भन्ने लाग्छ। र यो चलिएन, अब चल्नको लागि चाहिँ ट्र्याक चेन्ज गरेर, जस्तै म लोक प्याटर्नमा छु नि त, अब म चल्नको लागि चाहिँ त्यो टाइपको गीतहरू गाउन थालेर त झन् त्यो हुँदैन। त्यही भएर हाम्रो निरन्तरता आफ्नो जेमा छ त्यसलाई कन्टिन्युटी दिने हो।
बिग्रिन्छ। हजुर हजुर,
र हामीले मर्दाखेरि हामी त एकपल्ट त हामीले संसार छोड्नै पर्छ र छोडेर जाँदा पनि हाम्रो इतिहासमा चाहिँ यस्ता यस्ता गीतहरू थिए भनेर खोजी हुन्छ।
छोड्नै पर्छ। हजुर,
जस्तै अहिलेको गीतहरू हामीलाई आज सुन्छौँ, नाच्छौँ, रमाउँछौँ, 2-4 दिनपछि हामी त्यो शब्द पनि बिर्सिन्छौँ, त्यो बिर्सिन्छौँ क्या, गीत बिर्सिन्छौँ।
एक वर्ष भइसक्यो गीतै के हो के हो जस्तो लाग्ने।
तर पुराना गीत हेर्नुहोस् त, तारादेवी, अरुणा लामा, नारायण गोपाल, यी गीतहरू त हामी त अझै हाम्रो शब्द शब्द कण्ठ छ, हामीलाई गाउन सक्छौँ नि त, किनभने हामीले त्यति त्यस्तो टाइपको गीतहरू होस्।
हजुर, हो हो।
अनि हामी एउटा कुरा भन्छु, हामी जन्मिँदाखेरि चाहिँ हामीसँग सास हुन्छ अरे, नाम हुँदैन, हाम्रो नाम राखेकै हुँदैन नि त जन्मिने बित्तिकै।
हो,
अनि छोडेर हामी पछि मरेर जाँदा हाम्रो नाम हुन्छ तर सास हुँदैन। हाम्रो नाम त बनाएको हुन्छौँ नि त, नाम राखेको हुन्छ, हामीले गरेको काम होइन, हो त्यस्तो हुन्छ। अब जस्तै मरेर जाँदा पनि फलानु फलानाको गीत यो टाइपको थियो, छुट्टै एउटा पहिचान होस् भनेर मेरो चाहिँ तिज, तिहार, भजन, लोकगीत त्यो टाइपका गीतहरू एउटा खोतलेर हेर्दा पनि हुन्छ युट्युबमा।
सबै थरीका गीतहरू गाउनु भएको छ।
साधारण टाइपका छन्, उताउला छैनन् होइन, सन्देशमूलक छन्, एउटा त्यो टाइपका गीत छन्।
हजुर हजुर।
र अब होला मलाई नचिन्नु भएको होला कतिजनाले, ठिक छ, बिस्तारै चिनाउँदै जाने हो काम मार्फत।
हजुर, अवश्य पनि दिदी।
हजुर
अब तीज गीत सँग सम्बन्धित अलिकति छोटो कुराकानी गर्छु दिदी, अझै पनि तपाईँ मलाई चाहिँ प्रश्नहरू आइराखेका छन् है।
हजुर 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 ठिक छ।
अब पछिल्लो समयमा तपाईँले जुन तीज गीत गाउनुभयो होइन, त्यो चाहिँ अलिकति मैले चर्चाको शिखरमा देखेँ, धेरै ठाउँहरूमा बज्ने, अझै पनि रेडियोमा टेलिभिजनहरूमा होइन।
हजुर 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 हजुर
अब म आफू रेडियोकर्मी भएको हिसाबले रेडियोमा धेरै पनि सुनेको छु होइन।
हजुर हजुर
अब श्रोता दर्शकलाई त्यसको थोरै टुक्का सुनाइदिनुहोस् न।
हजुर यो अहिलेको मेरो यो सालको गीत।
हजुर, यो सालको तपाईँको तीज गीत।
हजुर हजुर। मेरो यो सालको तीज गीत चाहिँ हाम्रो आदरणीय डाक्टर रामप्रसाद दाहाल सरले लेख्नु भएको, यसमा सङ्गीत दिनुभएको छ सन्तोष विशी। अनि त्यो गीतमा मोडलिङ चाहिँ मेरै छोरीले गरेको छ, अनि छोरीको साथमा अरू बहिनीहरू हुनुहुन्छ।
आहा,
त्यो गीत चाहिँ मैले गाएको छु, मेरो आफ्नै युट्युब च्यानलमा छ होइन।
कता कता तिजले हामीलाई डाके डाके जस्तो लाग्छ।
कता म एक लाइन गाउँछु ल।
प्लिज दिदी।
कता कता तिजले हामीलाई डाके जस्तो लाग्यो, हो कता कता तिजले हामीलाई डाके जस्तो लाग्यो, सङ्गिनीले घुम्टो ओढी, सङ्गिनीले घुम्टो ओढी नाचे जस्तो लाग्यो, सङ्गिनीले घुम्टो ओढी नाचे जस्तो लाग्यो, बरै नाचे जस्तो लाग्यो।
आहा
माइती घरलाई जोड्ने संस्कृति हो हाम्रो, माइती घरलाई जोड्ने संस्कृति हो हाम्रो, तडक भडक किन चाहियो तिज आफै राम्रो, बरै तिज आफै राम्रो, तडक भडक किन चाहियो तिज आफै राम्रो, बरै तिज आफै राम्रो।
आहा, कस्तो सुन्दर शब्द।
Thank you. हजुर
अब यस्ता शब्दहरू कलेक्सन गर्न अथवा लेख्नलाई होइन, अब अहिले चाहिँ धेरै गाह्रो पर्दो रहेछ क्या मान्छेलाई।
हजुर
अब त्यति बेला अघि तपाईँले कविता आले दिदी भन्नुभयो होइन, अनि हाम्रो हरिदेवी कोइरालाज्यूहरू लगायतका उहाँहरूले शिवा आले है, उहाँहरूले गाउने तीज गीतको रौनकै छुट्टै थियो है,
हजुर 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 कोइराला, हजुर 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 आले, हजुर छुट्टै थियो। ती गीतहरू नबजे तिज आए जस्तै लाग्दैन थियो।
लाग्दैन।
हजुर हजुर
अझै पनि तिजको लहर आयो बरिलै होइन, त्यो कुन चल तिज आएको हुन्छ होइन।
हजुर हजुर त्यो गीत बजेपछि त तिज आएको हो, त्यस्तो चाहिँ होस् के है।
हजुर। अब यस्ता गीतहरू अघि पनि कुरा त गऱ्यौँ, तर पनि मलाई जोड्न मन लाग्यो कि यस्ता गीतहरू अब सङ्कलन गर्ने मान्छे होइन, लोकगीत त सङ्कलित हुन्थ्यो होइन, अझै छन् छैनन् होला?
हजुर हजुर हो।
तपाईँको आँखामा कोही हुनुहुन्छ, नजरमा कोही हुनुहुन्छ तीज गीत सङ्कलन गरिदिने, ल्याउने अथवा गाउने पुराना मान्छेहरू क्या?
अब पूर्वमा चाहिँ हाम्रो नवीन खड्का दाईले होइन, उहाँले धेरै नै अरुण उपत्यका भनेर त्यो सङ्कलन एकदम त्यो गाउँमा उहाँले आफ्नो छुट्टै ब्रान्ड बनाउनु भयो होइन।
नवीन खड्का दाईहरू। हजुर हजुर। नेपालको लोकगीत क्षेत्रमा चाहिँ धेरै धनी मानिनुहुन्छ उहाँ लोकगीतको।
लोकगीत क्षेत्रमा हजुर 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 हजुर। अनि अरू त हाम्रो रोचक थापा दाईहरू अनि भानु ओली दाईहरूले उहाँले अलिक सङ्कलन गरेको पाइन्छ, किनकि उहाँले धेरै भाषा भाषीका होइन गीतहरू धेरै रेकर्ड गर्नुभयो।
भानु हजुर हजुर, गीतहरू रेकर्ड पनि गर्दै हुनुहुन्छ।
मैले पनि कति आवाज दिएको छु तामाङ भाषा, राई भाषा, साकेला, त्यो जात जातिको गीतहरू उहाँहरू।
हजुर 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 हजुर। उहाँहरूको गीतमा मैले नि स्वर दिने अवसर पाएको छु।
हजुर हामीले गाएको छौँ नि सँगै म्युजिक नेपालमा।
हजुर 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 हजुर
अनि त्यसपछि त अलिअलि हुनुहुन्छ होला, तर मलाई याद भएन।
हजुर। है, त्यस्ता गीतहरू, सङ्कलित गीतहरू चाहिँ पाउन अहिले धेरै गाह्रो पर्छ होइन।
गाह्रो छ एकदमै।
गाउँको ठेट शब्दहरू चाहिँ अहिले हतपत पाइँदैन।
हजुर हजुर पाइँदैन।
जस्तै अहिले तपाईँले गाउनुभएको गीतमा, तपाईँको आफ्नो गीतमा मैले पनि सुरुदेखि अन्तिमसम्म सुने होइन, सबै गीतहरूमा चाहिँ धेरै मिठा शब्दहरू प्रयोग भएका छन् है।
हजुर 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 शब्दहरू राम्रो छ।
अब त्यो लेखिएको शब्द भए पनि गीत चाहिँ सङ्कलित जस्तो देखिन्छ, सुनिन्छ होइन।
हजुर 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 हजुर
अब यो अझ भ्युज बढ्दै जाओस्, हाम्रो शुभकामना दिदीलाई होइन।
हजुर धन्यवाद।
अब कसरी अगाडि बढ्दै हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा? तीज भन्दा पछाडि त अन्य गीतहरू पनि अब तपाईँको लाइनमा होलान् कि के छ दिदी?
हजुर हजुर हजुर। अब तिजको बेला त तिजको भइहाल्यो होइन, सिजनको हो, त्यसपछि थानको लागिहाल्छ होइन, एक महिना बज्छ, हल्ला खल्ला हुन्छ अनि थानको लाग्छ।
हजुर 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 हजुर
अनि त्यसपछि अरू गीतहरू छन्, हाम्रो बलराम समाल दाईसँग एउटा गीत गाउँदैछु, त्यो राम्रो गीत छ, आशा लागेको पुरानो गीत छ होइन। अनि त्यस पछाडि अर्को एउटा गजल छ, त्यो गाउनेवाला छु। गीत कम्पोज भइसकेको छ, मैले टाइम दिन सकिरहेको छैन।
हजुर।
अनि पूर्वमै गएर दुईवटा गीतहरू लोकगीतहरू गाउने, पूर्वकै गीतहरू हुन्, पूर्वकै स्टुडियो छ हाम्रो पूर्वाञ्चल, त्यहाँ गाउनको लागि मलाई समय, मैले नै समय दिनुपर्छ।
हजुर। हजुर हजुर हजुर।
म एक हप्ता पछाडि पूर्व गएर गाउँछु। त्यस्तै लाइनमा गीतहरू छन् 5-7 वटा।
हजुर।
अनि अहिले कहिलेकाहीँ मेला महोत्सव स्टेजमा जान्छु, कुनै संस्थाले कुनै स्कुलले आयोजना गर्नुभयो भने जान्छु, गाउँछु होइन। अरू त मेरो साधारण घरमै बिजी हुन्छु, आफ्नो व्यवहार त्यस्तै हेर्नु पर्यो, त्यस्तै छ।
हजुर हजुर। व्यवहार नि हेर्नु पर्यो। हजुर हजुर।
अबको प्लान योजना भनेको यही गीत सङ्गीत जति सकुन्जेल मैले सकुन्जेल होइन। अब अघि हजुरले जोड्नुभयो खर्चको कुरा आउँछ, गीत निकाल्नलाई एउटा गीत साधारण गीत सस्तो गर्छु भन्दा पनि पैसा त लाग्छ नि त होइन।
लाग्छ नि। हजुर।
शब्द, सङ्गीत, बाजा, एरेन्ज, स्टुडियो चार्ज होइन, सबै गर्दा अनि त्यसपछि भिडियो नबनाइ चल्दैन। साधारण भिडियो के अरे स्टुडियोमै गर्छु भन्दा पनि पैसै लाग्छ।
लाग्छ।
त्यही हो, अब त्यो खर्च उठ्छ। यही गीतबाट कमाउँछु र बाँच्छु भन्ने होइन, आफूले आफ्नो आत्मसन्तुष्टि।
रहर पनि भयो, अब त्यता लाग्दाखेरि एउटा बाध्यता पनि भयो होइन, अरू के गर्ने भन्ने नि हुन्छ कुनै ठाउँमा होइन।
हजुर हजुर, त्यो हो। हजुर हजुर हजुर
अब नेपालमा चाहिँ हजुरले भने जस्तै गीत सङ्गीतबाट भनौँ न इन्कम गरेर आफ्नो पेट परिवार पाल्ने गायकै धेरै कम छन् जस्तो लाग्छ अझै पनि मलाई चाहिँ होइन।
हजुर हजुर हजुर
अब नाम चलेका त उहाँहरू भइहाल्नुभयो, अब नाम नचलेर पनि हजुरको अब भाइरल हुने टाइपले गीत गाएका पनि चलेका छन् होइन, त्यस्तो पनि छ।
हजुर हजुर
अब चाहिँ जस्तै यो गीत सङ्गीतको प्याटर्न छ नि दिदी, जस्तै लोकगीतलाई पनि अब कोठामा बसेर लेखेर गाइन्छ अहिले त होइन।
हजुर हजुर गाइन्छ। हजुर हजुर
अब पुराना गीतहरूलाई चाहिँ जस्तै पुराना पुराना मान्छेहरूले जस्तै कुमार बस्नेत दाईहरूले त अब लगभग छोडिसक्नुभयो उहाँहरूले होइन।
हजुर हजुर हजुर
अब त्यो छिमल भन्छौँ नि हामी, त्यो छिमलका दाईहरू कोही पनि हुनुहुन्न।
हजुर हजुर हजुर। एकजना हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो, एलपी जोशी।
हजुर हजुर, एलपी जोशी भर्खरै बित्नु।
उहाँ हुनुहुन्थ्यो।
अब विशेष गरी तपाईँहरू जस्तो जुन प्याटर्न लिएर अगाडि बढिरहनु भएको छ लोकगीतको होइन, कस्ता गीतहरू भयो भने चाहिँ अब लोकगीत बाँच्छ जस्तो लाग्छ क्या तपाईँलाई?
हजुर
जस्तै कस्ता खाले लोकगीतले चाहिँ अब लोकगीत बाँच्छ जस्तो लाग्छ क्या?
हजुर हजुर। लोकगीत बाँच्छ भन्नको लागि चाहिँ अब मौलिक हुन्छ नि, मौलिक जो कि
हजुर हजुर हजुर। जस्तै मौलिकपन खोज्नको लागि त एउटा समुदाय अथवा चाहिँ एउटा जाति विशेषमा जानु पर्यो नि होइन, हामी त्यहाँ पुग्नै सकेका छैनौँ कि अझै पनि।
हजुर जाति हजुर सकेका छैनौँ।
हजुर।
पहिलाको जस्तो अब त्यो सङ्कलन गरेर गाउँ गाउँमा होइन त्यसरी खोजी गर्ने अहिले मान्छेले त्यो अल्छी मान्न थाले, चलन हरायो।
अलि चलन हरायो।
कोठा कोठे गीत हुन्छ नि, कोठामा बस्ने कल्पना गर्ने अनि त्यो त्यसरी लेख्ने चलन आएको छ होइन। लोकगीत बाँचिरहोस् भन्नको लागि चाहिँ अब हाम्रो अघि हजुरले भन्नुभयो कुमार बस्नेत, एलपी जोशी, हाम्रो अब जस्तै कविता आले दिदीको लोकगीतमा एक खालको होइन त्यो मौलिकपन छँदै नै छ, गोठाले गीत होइन, चुरौटे दाइले चुराहे ल्यायो गाउँभरि डुलायो, त्यस्तै नपाइला, तर त्यस्तै खोजी चाहिँ हुनु पर्यो नि त बाँचिरहनको लागि।
हजुर हजुर। त्यस्तै त नपाइएला। हजुर हजुर। जस्तै पुराना मान्छेहरूसँग गयो भने, जात्रा बजार मेलामा गयो भने होइन, अथवा चाहिँ त्यस्तो जुन परम्परा संस्कृति भएका जात जातिकोमा पुग्यो भने।
हो हजुर हजुर। त्यो गाउँ गाउँमा त्यो गाउँ गाउँमा गएर पुग्नु पर्यो त्यहाँ त्यस्तो खोज्नको लागि चाहिँ।
हजुर हजुर।
र तिनीहरूलाई हामीले टपक्कै टिपेर ल्याएर रेकर्डिङ गऱ्यौँ भने त्यो गीतहरू चाहिँ जीवन्त बाँच्छ।
त्यस्तो सोच्नु भएको छ तपाईँले, यस्तो गर्छु मैले भने?
सोचेको छु कि, तर जस्तै अब म कहाँ जाउँ, कोसँग जाउँ, कसरी जाउँ, मैले जस्तै हुन्छ नि एक खालको त्यो नभएको मेलो नपाएको हो, तर मलाई मन लाग्छ जस्तै मलाई सङ्गिनी गीत रेकर्ड गर्न मन छ अनि त्यस्तै बुढी बुढी आमाहरू कहीँ भेट्यो भने रेकर्ड गर्नु पर्यो, पहिला तपाईँको कसरी गाउनुहुन्थ्यो सङ्गिनी भनेर गाउन लाएर उहाँको टिपेर ल्याएर चाहिँ मैले त्यसलाई गरेँ भने चाहिँ अलिकति हुन्छ कि मौलिकता।
मेलो नपाइएको। हजुर हजुर। आहा,
त्यो आफै जबरजस्ती बनाएकोले खासै अर्थ राख्दैन जस्तो लाग्छ।
अर्थ राख्दैन हो। अवश्य अवश्य पनि दिदी, अवश्य पनि।
हजुर
अब तपाईँले गाउनुभएको एउटा चर्चित गीत होइन, सङ्क्रान्ति बजार, त्यो गाइदिनुहोस् न।
हजुर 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 त्यो हजुर हजुर
श्रोताहरूले धेरै त्यो अलि मौलिक खालको पनि छ होइन, कविता दिदीले गाउनुभएको, तपाईँले कभर गर्नुभएको गीत है, त्यसबाट नि तपाईँ धेरै चर्चाको शिखरमा आउनुहुन्छ दिदी।
हजुर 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 मेरो कभर गाएको। हजुर हजुर। हाम्रो आदरणीय वरिष्ठ कलाकार कविता आले दिदी, उहाँलाई सम्मान गर्दै उहाँको गीत चाहिँ मैले प्राय निकै नै गाएको छु, तर गाए मध्येमा यो गीत चाहिँ सबैले रुचाउनु भएको छ। कविता आलेकै जस्तो टोन आउँदो रहेछ भन्नुहुन्छ।
म त्यो गाउँछु है त। सग्राते बजार मान्छेको नि हजार, कलधारा नि है हौ हिटीमा, टाढाको चेली भेट कहिले नि हुने, बात मारौनी है हौ चिठीमा। फुल फुल्यो बेली टाढाको नि चेली, बात मारौनी है हौ चिठीमा। तिजैमा आउनु भन्थ्यौ नि आमा, म बिदा नि है हौ पाउँदिन। सात डाँडा पारी म चेली नि रुँदा, माइतीले नि है हौ सुन्दैन। बरैको छाया लाग्छ नि माया, माइतीले नि है हौ सुन्दैन। भेटैमा भयो सोल्टी जियो के छ नि समाचार, भेटैमा भयो सोल्टी जियो के छ नि समाचार, धरान धन कुटा भेडेटार सोल्टी जियो जोडाउन घर बार, धरान धन कुटा भेडेटार सोल्टी जियो जोडाउन घर बार। हा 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 हा। धन्यवाद, धन्यवाद।
आहा, कति राम्रो गीत।
हजुर
हामीले तिजको मेलो पारेर तिजसँग सम्बन्धित कुराकानी गऱ्यौँ दिदी,
हजुर
तपाईँले गाएका गीत सङ्गीतको विषयमा कुराकानी गऱ्यौँ होइन।
हजुर
हाम्रो स्टुडियोसम्म आइदिनु भयो, नेपाली साङ्गीतिक बजारको कुरा गरियो।
हजुर हजुर
धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर। आज हाम्रो चिनजान भयो, सँगै गीत पनि गायौँ।
हजुर।
भाइ एकदम आफैमा राम्रो गायक होइन, अब कार्यक्रम प्रस्तोता भनौँ न आजको, यहाँ मलाई सम्झिनु भयो होइन, मलाई माया गरेर सम्मान गरेर दिदी आइदिनुहोस् कुराकानी गरौँ भन्नुभयो, म पनि खुसी भएर आएँ र यो माहौल जुराइदिनु भयो र यो सम्पूर्ण युनिट यो सबैजनाप्रति आभारी छु र सम्पूर्ण मेरा आदरणीय दर्शक श्रोताहरूमा यो आउँदै गरेको हरितालिका तीज हामी महिलाहरूको महान चाड आउँदैछ।
हजुर।
मैले गीत गाएको छु, एकपल्ट हेरिदिनुहोस् कस्तो छ, प्रतिक्रिया दिनुहोस् होइन, सल्लाह सुझाव दिनुहोस्। हजुरहरूको माया साथ सपोर्ट हौसला आशीर्वाद पाइयो भने अझ हामीलाई ऊर्जा मिल्छ। सच्याएर सुधारेर काहीँ बिग्रेको छ भने फेरि सुधारेर आउनेछु र सबैजनालाई दिदीबहिनीहरूलाई ह्याप्पी तीज, राम्रोसँग तीज मनाउनु होला भन्न चाहन्छु।
हस् त दिदी, धन्यवाद।
हस्, धन्यवाद।
हवस् त आदरणीय श्रोता, आज हामीसँग हुनुहुन्थ्यो चर्चित गायिका अन्जु गौतम। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।